प्यारा गाउँघरलाई सम्झी। साथीहरू, अहिले चाहिँ यता गाउँघरतिरको यसरी पहिले यहाँ खेतहरू थियो, अहिले अलैँची बारी भइरहेको रहेछ है। अनि अहिले सबै कुरो मासिएको छ, चाहिने सट्ट लगाएर यसरी हामी चाहिँ उकालोतर्फ जाँदैछौँ। खोलाहरू यस्तो छ, पहिले हामीले माछा मारी खाने खोलाहरू, खेतहरू यस्तो बाँधिएको छ। हाम्रो आन्टी युजन भाइ हामी यसरी जाँदैछौँ। अब चाहिँ है यसपालिको दसैँतिर चाहिँ जे जस्तो भए पनि मनमा धेरै शान्त लिएर मनाउँदै अङ्कल आन्टीको बिहे टक्क खाएर। अनि यो पुल चाहिँ साथीहरू अहिले खाताम्चा जाने पुल चाहिँ यस्तो धरापमा छ है, धेरै गाह्रो छ, किनभने यहाँदेखि यसरी झर्किसकेको छ। अब यसको बाद यतिले मात्रै अड्केको छ। अब मिलायो भने यताको समाजले चट्ट गऱ्यो भने यहाँदेखि फिनिसिङ गरेर ढुङ्गा फुटाएर वाल लायो भने ठिकै हो, नत्र भने लान्छ। अनि चुच्चो ढुङ्गो लास्टमा मैटुङ्गो हुने अवस्था छ। खेतबारीहरू यसरी अलैँची घारी भइसकेको छ। अनि यो चाहिँ फेरि कसले यति चाहिँ रोपिहाल्यो फेरि? यति चाहिँ यहाँ यस्तो छ है, यति रोपेको धान चाहिँ यस्तो राम्रो भएको छ। अनि बाँकी अपडेट चाहिँ यस्तो अलैँची बारी। आन्टी यो चाहिँ के हो? ऊ त्यो घर चाहिँ
यो सरकारी भवन हो।
ए यस्तो भिरको उमा टुप्पोमा सहकारी भवन रहेछ।
सरकारी भवन।
हामी चाहिँ त्यहाँबाट निम्तो मानेरी अब निस्किँदैछौँ घरतर्फ। यहाँ चाहिँ राम्रो सोलिङ गरेछ है, यहाँ चाहिँ यत्तिको गरेको रहेछ। हेर त आन्टी, अहिले त हेर त यस्तो यस्तो ठाउँ पनि यसरी यस्तो बनाएको छ यार।
अनि यहाँ त जङ्गल थियो पुरै।
पुरै जङ्गल थियो हेर, मान्छेको मेहनत, मान्छेको विकास, के गर्नु। ओह
अल्छी लाग्यो, अल्छी लाग्यो।
अब यस्तो उकालो चढ्नुपर्छ। हो गाह्रो छ। यो पनि यसो यहाँ यसो यही दुई चारवटा यसो ढुङ्गा राखिदिएको भए त हुन्थ्यो होला। मान्छेहरू सुई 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 आएर दियो भने त बिचरा यार गाह्रो हुन्छ, बाटोघाटो यस्तो छ।
उकालो उकालो जाने कि रोटै रोड घुम्नु?
हे रोटे रोट नघुमौँ, पर पुगिन्छ फेरि। गलिसक्यो, भुँडी पनि धेरै ठुलो भएछ।
खै बाटो आउँछ देखिरहेको।
होइन भाइ त आमा जत्रो भइसकेछ त, अनि धेरै पो भइसक्यो त नदेखेको पनि। आमामामा लु बाउ जस्तै लामघारे हुने रहेछ। नेचुरली झर्ना भनेको यस्तो हुन्छ है साथीहरू, पहाडतिरको हेर छङ छङ
झर्ना झर्ना हो नि त यो फेरि।
झर्ना त फेरि बब्बाल छ।
टप झर्ना
खाताम्साको टक्क लगाएर हेर्नुहोस्, पानी पनि कति सङ्लो छ हेर्नु। मधेसमा यस्तो पानी भेटाएन त सननन। ल
टप झर्ना ओए।
टक्क। अब चाहिँ हाम्रो उकालो बाटो सुरु भइसक्यो। यहाँदेखि चाहिँ मोटर बाइकको बाटो थियो, तर अहिले अब बर्खाले गर्दा गाडी चाहिँ आउँदैन, बाइक चाहिँ दुःखसुख यात्रा गइरहेको छ। अहिले हाम्रो बाटो चाहिँ यस्तो छ।